नेपालको संविधानले प्रत्येक नागरिकलाई बिना भेदभाव मतदान गर्ने अधिकार सुनिश्चित गरेको छ। तर यथार्थमा अपाङ्गता एवं फरक शारीरिक क्षमता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा दीर्घ रोगका कारण हिँडडुल गर्न असमर्थ नागरिकका लागि मतदान प्रक्रिया अझै सहज बनिरहेका छैनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि निर्वाचन आयोगले सहज तरिकाले निर्वाचन गर्ने वातावरण निर्माण गरेको बताएको छ। अशक्त, ज्येष्ठ नागरिक, साना बच्चा भएका महिला लगायत अन्य समूहका व्यक्तिले लाइन नलागी सहज रूपमा मतदान गर्न पाउनेछन्।
त्यो मतदान निर्देशिकामा भएको व्यवस्था बमोजिम, निर्वाचन सम्बन्धी सम्बद्ध कानुन बमोजिम उहाँहरूलाई सकेसम्म मतदान केन्द्र, मतदान स्थल अपाङ्ग मैत्री बनाउने भन्ने नीति बमोजिम हामी कति सक्छौँ, सबै ठाउँमा पर्याप्त नहुन सक्छ, सकेसम्म अपाङ्ग मैत्री बनाउने भन्ने छ।
कतिपय ज्येष्ठ नागरिक लाइनमा बस्न नसक्ने हुँदा उनीहरूको लागि आयोगले निर्वाचन अधिकृतहरूलाई त्यसको व्यवस्थापन गर्न भनिएको छ। उनीहरूले सोही अनुरूप सहज रूपमा मताधिकारको प्रयोग गर्न पाउनेछन्। अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा दीर्घरोगका कारण हिँडडुल गर्न नसक्ने मतदाताहरूले आफूले चाहेको व्यक्तिसँग गएर आफ्नै रोजाइको चिन्हमा मतदान गर्न सक्ने निर्वाचन आयोगको भनाइ छ।
त्यस्तै ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गहरूलाई आफै मत सङ्केत गर्न नसक्ने मतदाताहरूलाई उहाँहरूको एकाघरको संरक्षकले अथवा एकाघरको सदस्यले मतदान अधिकृतको रोहरमा मत सङ्केत गर्नको लागि सहयोग गर्न सक्ने भन्ने व्यवस्था बमोजिम मतदानको लागि कुनै पनि वर्ग, कुनै पनि मतदाता वञ्चित हुनु पर्दैन।
निर्वाचनको समय नजिकिँदै जाँदा मतदाता सुरक्षामा पनि चुनौती बन्दै गएको देखिन्छ। आफ्नो पक्षमा मतदान गर्नको लागि भन्दै राजनीतिक दलका नेता कार्यकर्ताले ज्येष्ठ नागरिक र अपाङ्गता भएका मतदातालाई मतदान स्थलमा लगिदिने तर घरसम्म नपुर्याइदिने गर्दा अपाङ्गता भएका व्यक्तिहरूले समस्या झेल्दै आइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।